नमस्कार, म डाक्टर पुरू कोइराला। म यहाँ विराट मेडिकल कलेजमा कार्यरत छु। मेरो विशेषज्ञता भनेको चाहिँ पल्मोनरी मेडिसिन हो। अर्थात् विषय भनेको चाहिँ रोगहरू चाहिँ मैले हेर्ने भनेको चाहिँ श्वास प्रश्वास, दम खोकी, क्यान्सर सम्बन्धी, फोक्सो सम्बन्धीको क्यान्सर सम्बन्धीको बिरामीहरू हेर्ने हो। यसमा नयाँ फिल्ड भनेको चाहिँ स्लिप मेडिसिन हो। यो चाहिँ निन्द्रा रोग सम्बन्धीको श्वास प्रश्वासमा समस्या छ छैन भनेर हेर्ने हो। आज म हजुरहरूको अगाडि चाहिँ दुई चारवटा कुरा रोगहरूको बारेमा म जानकारी गराउन चाहन्छु। एउटा चाहिँ दम हो, अर्को छ दम खोकी र एउटा चाहिँ स्लिप मेडिसिन। यो चाहिँ नयाँ विषय हो, यसमा पनि जानकारी गराउन चाहन्छु। दम भनेको चाहिँ प्राय मानिसहरूले बुझ्दाखेरि चाहिँ अब मुटु सम्बन्धीको कारणले पनि श्वास प्रश्वास बढ्ने, स्या स्या हुने जुन भनिन्छ त्यो पनि हुनसक्छ भन्ने बुझिन्छ। अर्को चाहिँ दम भनेको चाहिँ एलर्जी सम्बन्धीको कारणले खोकी लाग्ने, स्या स्या हुने लक्षणहरू आउने रोगहरू मानिन्छ। प्राय इङ्ग्लिसमा ट्रान्सलेट गर्दा भनेको चाहिँ ब्रोन्कियल आस्मा भन्छौँ दमको बिमारीलाई। यो प्राय एलर्जीसँग तालुकात हुन्छ। एलर्जी भनेको चाहिँ अब जाडो महिनामा हुने सिजन अनुसारको, कसैलाई रुगामर्की लाग्ने, सिजन अनुसारको वेदर क्लाइमेटले हेर्दाखेरि सास बढ्ने या खोकी मात्रै लाग्ने लक्षणहरू हुन्छ। यसको प्राय उपचार भनेको चाहिँ बेलैमा गर्दा रेकग्नाइज गरेर लक्षणहरू चिन्ने भयो भने चाहिँ यसलाई रोकथाम गर्न पनि सकिन्छ। तर बेलैमा उपचार राम्ररी भएन भने चाहिँ बिरामीहरूको कन्डिसन क्रिटिकल भएर आइसियु सेवासम्म लिनुपर्ने अवस्था आउन सक्छ, श्वास प्रश्वास बढेर। त यसको उपायहरू चाहिँ बेलैमा फिजिसियन या दमखोकी सम्बन्धीको विशेषज्ञलाई देखाएर बेलैमा उपचार लिन चाहिँ उचित हुन्छ। केसँग एलर्जी छ त्यो एलर्जीहरू चाहिँ लक्षणहरू, एलर्जीको लक्षणहरू चिनेर त्योबाट चाहिँ पर बस्ने चाहिँ सुझाव हुन्छ। उतातिर अर्को स्पेक्ट्रममा चाहिँ दम खोकी भन्ने बिमारी छ। यो चाहिँ प्राय सिओपिडी भन्ने बिमारी हो। यो लामो समयदेखि बिस्तारै बढ्ने बिमारी हो। सास प्रश्वासको नलीलाई चाहिँ कुम्च्याउने बिमारी हो, इन्फ्लेमेसनले गर्दा। प्राय नलीहरू हाम्रो जुन श्वासको नली हुन्छ त्यो कुम्चिँदै जान्छन्, सानो हुँदै जान्छ। त्यसमा चाहिँ लक्षणहरू चाहिँ बिस्तारै सास बढ्दै जाने, महिनौँदेखि सास बढ्दै जाँदाखेरि चाहिँ हिँड्नै नसक्ने अवस्था पनि हुनसक्छ। यसको अरू लक्षण भनेको चाहिँ खकार निस्किने खोकी, होइन, खकारै आउने खोकी हुन्छ। यसमा प्राय निमोनिया भइराख्ने लक्षणहरू हुन्छ। अनि वजनहरू चाहिँ घट्दै जान्छ लामो समयदेखिको दमको कारणले। यसको प्राय कारणहरू चाहिँ के हुन्छन् भने प्राय चुरोट हुन्छन्, सिगरेट बिडीहरू खाने या त्यस्तो सेवन नगर्ने मानिसहरूमा चाहिँ प्राय चुलोको धुवाँहरूबाट सुँघेर लामो समयदेखि पहाडी इलाकाहरूमा या तराईमा पनि हुन्छ हाम्रो यो दाउराको चुलोमा चाहिँ खाना पकाउने ओर्ने। यसमा चाहिँ प्राय हामी 4 घन्टादेखि 5 घन्टा हाम्रो महिला समुदायहरू घरको लेडिजहरूले जुन पकाउनुहुन्छ त्यसैमा चाहिँ चुरोट नखाए पनि दम खोकीको लक्षणहरू बढ्दै जान्छ। प्राय 10 वर्षसम्म यस्तै लक्षण हुँदै गयो भने चाहिँ क्यान्सरको लक्षण पनि निस्किन सक्छ दम खोकीमा। एउटा त्यो हो। बेलैमा उपचार गर्दा लामो समयदेखि जुन सङ्क्रमण थियो यो फोक्सो सम्बन्धीको, श्वास प्रश्वास सम्बन्धीको, त के के कारणले त्यो भएको होला, चुरोट, सिगरेट बिडी होइन, या यो चुलोको धुवाँहरू जुन एक्सपोजर जुन हुन्छ त्यसबाट पर बस्नुभयो भने चाहिँ बिस्तारै 4-5 वर्षमा र डाक्टरको सही उपचारसहित, सही सल्लाहसहित चाहिँ राम्रो हुने सम्भावना पनि छ। यसको नराम्रो लक्षणहरू भनेको चाहिँ भोलिको दिनमा अक्सिजन नै घरमा लाउनु पर्ने हुन्छ। त्योसम्म चाहिँ नपुगुन् भनेर चाहिँ बिरामीहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि बेलैमा उपचार गर्न र समयमै सल्लाह लिनुभयो भने चाहिँ रोकथाम गर्ने बाटोहरू धेरै राम्रो हुन्छ। अर्को बिमारी छ स्लिप मेडिसिन भन्ने। स्लिप भनेको चाहिँ निन्द्रामा मानिस सुतिसकेपछि, निन्द्रामा गइसकेपछि श्वास प्रश्वासको समस्या हुन्छ कि हुँदैन, त्यो लक्षण हेर्नलाई चाहिँ स्लिप मेडिसिन भन्ने नयाँ स्पेसलिटी हो। यो चाहिँ हाम्रो छाती रोग विशेषज्ञ सम्बन्धी चाहिँ तालुकात भएर चाहिँ नयाँ प्रविधिले चाहिँ जाँच गर्छौँ हामी। यसमा हामी प्राय यसको लक्षणहरू के हुनसक्छ, प्राय मानिस धेरै घुर्ने, यो घुराइ भन्ने मात्रै चाहिँ रोग चाहिँ होइन, सबैले पनि नर्मली मान्छेहरूले पनि घुर्छन् केही न केही कारणले। तर अब यसले लक्षण निकाल्न थाल्यो, नराम्रो रोगहरू निस्किने भनेको चाहिँ मुटु सम्बन्धीको बिमारी, सुगर बढ्दै जाने बिमारी, डायबिटिज नै हुने बिमारी, र हार्ट एट्याकहरू हुने, प्रेसर बढिराख्ने, त्यसले गर्दा चाहिँ मुटुलाई गाह्रो हुँदै जाने, सबै कुराहरू जाँचहरू गर्दा सामान्य प्रेसरको जाँच, सुगरको जाँच गर्दा चाहिँ रोकथाम हुन्छ। तर निन्द्रैमा चाहिँ यो समस्याको कारण भइरहेको छ भने चाहिँ त्यो निन्द्राको जाँच चाहिँ गर्नुपर्छ। यसलाई भन्छन् स्लिप स्टडी भन्छौँ, पोलिसोम्नोग्राफी भन्छौँ। यो चाहिँ प्रायः हामी अस्पतालमा बिरामीलाई बोलाएर एक रात खाना खाइवरी सुत्ने गरी आउनु पर्यो र हामी मेसिन जडान गर्छौँ, बेल्टहरू लगाएर उहाँको अक्सिजनको मात्रा नाप्छौँ, निन्द्राको बेलामा उहाँलाई कति घुर्नुहुन्छ, कति घन्टा घुर्ने, उहाँको सास अड्किन्छ कि अड्किँदैन, सास रोकिएर उहाँको निन्द्रा डिस्टर्ब हुन्छ कि हुँदैन, यो लक्षणहरू चाहिँ हामी हेर्न सक्छौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि यो बिमारी पत्तो लाग्यो त्यो मानिसमा भनेपछि उहाँको अरू जुन बिमारीहरू थियो, मोटोपन, यो घुराई जसको कारणले प्रेसर सुगर बढ्दै थियो र थाइरोइडको बिमारी पनि हुनसक्छ, ती सबैलाई हामी नियन्त्रण गर्न सक्छौँ। किनभने निन्द्रा रोग सम्बन्धीको बिमारी चाहिँ सुगर, प्रेसर, थाइरोइडको बिमारीसँग तालुका छ, एउटै फ्यामिलीको बिमारीहरू हो यिनीहरू। त्यसो हुनाले बेलैमा पल्मोनरी मेडिसिन या श्वास प्रश्वास सम्बन्धीको डाक्टरलाई बेलैमा देखाएर निन्द्रा सम्बन्धीको बिमारी या घुर्ने बिमारी, सास अड्किने बिमारी भएको छ भने चाहिँ बेलैमा आएर उपचार लिनु पर्यो। यसको उपचारको प्रविधिहरू धेरै छन्। कसैको वजन मात्रै घटाउँदा पनि निको हुन्छ, कसैको विशेष जाँच गरेर दबाई पनि गर्नुपर्ने अवस्था हुनसक्छ। तर बेलैमा बिमारी, यो निन्द्रा सम्बन्धीको बिमारी पत्तो लाग्यो भने चाहिँ बाँकीको अरू रोगहरू जुन थियो, यो प्रेसर सुगरहरू, तिनीहरू पनि नियन्त्रित हुन्छन्। त्यो एउटा सल्लाह हो। अब उतातिर छ यो जुन दम खोकी, यसमा नयाँ कारण भनेको चाहिँ हाम्रो लोकल जियोग्राफी हेर्ने हो भने चाहिँ प्रदूषण सम्बन्धीको। अब अहिले बाटोहरू बनाउने, घरहरू बनाउने जुन अहिलेको जुन माहौल छ, त्यसले गर्दा रोग नभएको मानिस पनि हामी कहाँ आउँछन् यहाँ क्लिनिकमा, नयाँ खोकी लिएर, नयाँ श्वास प्रश्वासको समस्या लिएर आउनुहुन्छ होइन। यसलाई पनि हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ। र यसको चाहिँ मेन कारण भनेको त जुन धुवाँहरू छ, यसको पनि विशेष मास्कहरू हुन्छ अभोइड गर्नलाई चाहिँ, किनभने वातावरण त हामी सबै धुलोमय छ। त्यो भनेको चाहिँ हामीले अभोइड गर्ने चाहिँ वैज्ञानिक तरिकाले बनाएको मास्कहरू हुन्छ। जुन हामी नर्मल यो सर्जिकल मास्कहरू लगाउँछौँ त्यो चाहिँ होइन। यसमा चाहिँ 95% देखि 99% जुन प्रदूषणको जुन ढिक्का धुलोहरू हुन्छ तिनीहरूलाई चाहिँ हामी बाहिरै राख्नुपर्छ मास्क लगाएर। फिल्टर हुन्छन् विशेष खालको, ती मास्कको नामहरू N95, N99 भनिन्छ। यिनीहरूले चाहिँ 95% ठुलो पार्टिकलहरूलाई चाहिँ बाहिरै राख्छ, भित्र फोक्सोमा जान दिँदैन। किनभने यो त हाम्रो नली हो, यो सासको नलीमा जुन यो धुलोहरूको जुन त्यो ढिक्काहरू हुन्छन् यिनीहरू चाहिँ फोक्सोको मासुमा गएर बस्न सक्छन् कि। त्यो भनेको चाहिँ 10 वर्ष 15 वर्ष यस्तो हुँदै गयो, सङ्क्रमित हुँदै गयो भने चाहिँ नराम्रो बिमारी भनेको चाहिँ श्वास प्रश्वास चुरोटै खाने मानिसको जस्तो दमको बिमारी निस्किन्छ, अनि नराम्रो सिनारीमा चाहिँ क्यान्सर पनि हुने सम्भावना हुन्छ। यी सबै रोगहरू चाहिँ प्रिभेन्टिभ हो। बेलैमा व्यक्तिगत रूपमा आफूले ज्ञान लिएर कुनै पनि सामान्य लक्षण, रुगा खोकी, श्वास हुने, घ्यार घ्यार हुने जुन हुन्छ हाम्रो लक्षण, या लामो समयदेखि ज्वरो आइराखेको, यी चाहिँ बेलैमा हामीले फोक्सो सम्बन्धीको डाक्टरलाई, श्वास प्रश्वास सम्बन्धीको फिजिसियनहरूलाई देखाउनु भयो भने चाहिँ नियन्त्रित हुने चाहिँ धेरै सजिलो हुन्छ। प्राय नराम्रो बिमारी भनेको टिबी लाग्नु, क्यान्सर हुनु र पछिसम्म अक्सिजन लगाइराख्नु नपरोस् भनेर चाहिँ यो सबै प्रविधिहरू अपनाउनुपर्छ होइन। आफ्नो वातावरण चाहिँ स्वच्छ राख्नु पर्यो। अब त्यो भनेको चाहिँ अब धुलोलाई चाहिँ हामी आफ्नै पर्सनल लेभलमा त नियन्त्रित गर्न सकिँदैनौँ होइन, तर अब सरकारको पोलिसीहरू आयो, इन्भाइरोमेन्टल पोलिसीहरू आयो भने चाहिँ धेरै राम्रो हुने हुन्छ।